नमस्कार दर्शकवृन्द, गृहमन्त्री रमेश लेखक चौतर्फी रूपमा घेरिएका छन्। पार्टीभित्रबाट पनि घेरिएका छन् र पार्टी बाहिरबाट पनि घेरिएका छन्। उनी यतिखेर चरम दबावमा छन्। विपक्षीहरूले उनको राजीनामा माग गर्दै सदन अवरुद्ध गरिराखेका छन्। सदन त्यस्तो समयमा अवरुद्ध भइराखेको छ जुन समयमा अब बजेट प्रस्तुत गर्नुपर्नेछ। भोलि मात्रै बजेट प्रस्तुत गर्नुपर्नेछ। भोलि बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता छ। यो अवस्थामा पनि सदन अवरुद्ध छ। गृहमन्त्रीको राजीनामा माग्दै विपक्षी दलहरूले आक्रामक रूपमा प्रस्तुत हुँदै सदन अवरुद्ध गरिराखेका छन्। यो अवस्थामा गृहमन्त्री रमेश लेखक चरम दबावमा परेका छन्। दर्शकवृन्द, हामी रमेश लेखकको मानसिकता के छ त्यो विषयमा हामी कुरा गर्नेछौँ। रमेश लेखक यतिखेर के सोचिराखेका छन्, उनको मनमा के छ, उनी के चाहन्छन्, उनी भेट्न आउनेहरूलाई के भनिराखेका छन्, भेट्न आउनेहरूले उनलाई के सुझाव दिइराखेका छन् र रमेश लेखकको त्यसमा के जवाब छ, त्यो विषयमा यहाँहरूलाई हामी जानकारी गराउने नै छौँ। उनी के राजीनामा गर्न चाहन्छन् अथवा राजीनामा दिन चाहँदैनन्, के हो भित्र के चलिराखेको छ रमेश लेखकको, त्यो विषयमा यहाँहरूलाई हामी एकछिनमा जानकारी गराउनेछौँ। त्योभन्दा पहिला रमेश लेखकले कुनै समय 2080 साल फागुन 24 गते यही सङ्घीय संसदमा बोल्दै प्रचण्डको सुशासनमाथि, प्रचण्डको काम कारबाहीमाथि उनले सवाल उठाउँदै जाफरीको एउटा शेर भनेका थिए कि तू इधर उधर की न बात कर, ये बता के काफिला क्यों लुटा। तू इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लुटा।
एकजना उर्दू शायर हुनुहुन्छ साहब जाफरी। साहब जाफरीजीले एउटा शेर लेख्नु भएको छ, उर्दूमा छ, बडो सुन्दर। एउटा काफिला, काफिला भनेको धेरै मानिसको एउटा झुन्डलाई नेतृत्व गरेर एकजना मुखिया जाँदै हुनुहुन्थ्यो। काफिला लुटियो। काफिला लुटिएपछि मुखियाले इधर उधर की बात गर्न थाल्यो। अनि साहेब जाफरीले त्यसमा एउटा शेर लेख्नु भएको छ। के लेख्नु भएको छ भने, तँ इधर उधर की न बात कर। मुखियालाई भनेको, मुखियालाई, गार्जियनलाई, जसले त्यो यात्रामा त्यो काफिलाको नेतृत्व गरिराख्नु भएको थियो। तँ इधर उधर की न बात कर, तँ इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लुटा, ये बता कि काफिला क्यों लुटा। मुझे रहजनों से गिला नहीं, मुझे रहजनों से गिला नहीं। तपाई यताउताको कुरा नगर्नुहोस्, यो बताउनुहोस् कि तपाईले नेतृत्व गरेको काफिला किन लुटियो। पहिलो कुरा, मुझे रहजनों से गिला नहीं, मलाई काफिला लुट्नेहरूसँग कुनै सिकायत छैन, कुनै गुनासो छैन। उर्दूमा गिला भनेको सिकायत, गुनासो छैन। मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। तेरी रहबरी का सवाल है भनेको तपाईको नेतृत्वमा प्रश्न हो भनेको। काफिला लुटिसक्यो, नहुने कुरा भइसक्यो, अब इधर उधर की बात गरेर उन्मुक्ति पाइन्छ?
रमेश लेखकले त्यो बेला सदनमा रोस्टममा उभिएर जुन शेरहरू, जुन सायरी मार्फत प्रचण्डलाई हिर्काउने काम गरेका थिए, तिनै शेर, तिनै शब्दहरू जस्ताका त्यस्तै तिनै शेरहरूले अहिले रासोपाका नेता मनिष झाले गृहमन्त्री रमेश लेखकलाई हिर्काएका छन्। यसरी
यो फिराक जलालपुरीको एउटा सायरी सुनाएर म भन्न चाहन्छु, तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा, मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। यो भन्नुको मतलब तपाईहरू यताउतिको कुरा गरेर त्यो बहानाबाजी नगर्नुहोस्, यो भन्नुहोस् कि लुट्न चाहिँ किन लुट्नु भयो भन्ने त्यो हो।
र मलाई तपाईँहरूको जमात, तपाईँहरूको कर्मचारीप्रति कुनै सरोकार छैन। जिम्मेवारीको प्रश्न छ यो। तपाईँ जिम्मेवारीमा कति जिम्मेवार हुनुहुन्थ्यो, कति गम्भीर रूपमा आफ्नो जिम्मेवारीप्रति गम्भीर हुनुहुन्थ्यो भन्ने कुराको सवाल हो यो। यो अहिले आएर उब्जिएको एउटा कथा हो। तर नेपालमा 2064 सालको श्रम ऐन आएपछि र वैदेशिक रोजगारीमा जान महिलाहरूलाई, दिदीबहिनीहरूलाई जुन किसिमको बन्देज र टाइट गरियो, त्यो टाइट गरेपछि लुटेराहरूले, मानव तस्करहरूले एउटा लुप होल क्रिएट गरे त्यहाँ। त्यो लुप होलको नाम हो भिजिट भिसा। र यति ठुलो सञ्जाल र दैनिक रूपमा हुने यति ठुलो ट्रान्जेक्सन कुनै राजनीतिक संरक्षण बिना हुँदैन।
दर्शकबिन, यतिखेर गृहमन्त्री रमेश लेखकमाथि गम्भीर गम्भीर प्रश्नहरू उठिराखेका छन्। तर साथमा यो जुन मानव तस्करीको जालो छ, जुन अनियमितताको जालो छ, जुन सङ्गठित अपराधको जालो छ, यो गृहमन्त्री रमेश लेखक आएपछि प्रारम्भ भएको हो त भन्दा होइन। यो चरणबद्ध रूपमा ऐन कानुनहरूलाई टाइट गर्दै सकेसम्म रकम असुल्ने नियतले यो तस्करीको धन्दा चलाइएको छ।
तीर्थ भट्टराई नै कसका पालादेखि 2077 सालदेखि अहिलेसम्म गृह मन्त्रालयमा हुनुहुन्छ। को को मन्त्री हुँदा को कुन ठाउँमा जानुभयो? काहीँ डिजी भएर जानुभएको छ, काहीँ सिडिओ प्रमुख जिल्ला अधिकारी भएर जानुभएको छ, काहीँ तपाईँको चाहिँ इमिग्रेसनको प्रमुख भएर जानुभयो होला। प्रत्येक मन्त्रीले काहीँ न काहीँ राखेका छन्, कसैले डिजी नै बनाएको छ। कसका पालामा उहाँ तपाईँहरूलाई थाहा छ राष्ट्रिय परिचय पत्रको डिजी हुनुभएको थियो। त्यसपछि कसुरजन्य सम्पत्तिको डिजी कुन गृहमन्त्री हुँदा बनायो, कमसेकम त्यता छानबिन गर्नुहोस् न। एउटा कर्मचारी काहीँ जान्छ बदमासी गर्छ भने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, तर कर्मचारीले बदमासी गर्यो भन्दैमा हेर्ने निकाय फेरि गृह अन्तर्गत गृहले मुद्दा चलाएको होइन यो, उहाँले प्रमाण नष्ट गर्छ कि अख्तियार संवैधानिक निकाय हो, अख्तियारले हेरिरहेको छ, हेर्नुन्जेल हेर्न दिनुपर्छ र गल्ती भए जो पनि कारबाही हुन्छ त्यही आधारमा गृहमन्त्रीकै राजीनामा चाहियो भन्नु कति युक्तिसङ्गत होला, त्यही तपाईँहरूलाई 2078 सालदेखिको 3 वर्ष अहिलेसम्म हेर्दा 64,000 उजुरी अख्तियारमा परेका रहेछन् र मुद्दा पनि चलेको रहेछ।
जस्तो
गृह मन्त्रालय मात्र 1161वटा उजुरी 3 वर्षको अवधिमा गएका रहेछन्। कुनै गृहमन्त्री हुँदाखेरि तपाईँहरूलाई थाहा छ इमिग्रेसनको डिजीलाई नै मुद्दा चलाएको थियो र सस्पेन्स हुनुभएको थियो इमिग्रेसनको डिजी। नाउँै तपाईँहरू सोध्नुहुन्छ भने रुद्र तामाङ को थियो गृहमन्त्री, कहिले राजीनामा भयो? एउटा कर्मचारीलाई निष्पक्ष छानबिन हुन दिनुपर्दछ, गल्ती भए जुनसुकै लेभलको मान्छे पनि कारबाहीको दायरामा आउनुपर्छ, तर कसैलाई अनुसन्धान गर्दैमा गृहमन्त्रीलाई नै राजीनामा दिनुपर्छ भन्नु कति पूर्वाग्रह पूर्ण हुन्छ हुँदैन र सबै जजसलाई उजुरी पर्दै जान्छ, त्यसले गृहमन्त्री र मन्त्रीहरूले राजीनामा दिँदै जाने। मन्त्रीहरूले प्रत्येक दिन अहिले अख्तियारमा निवेदनमा उजुरी परेका निवेदनमा त्यो उजुरी लेख्नका लागि प्रत्येक कार्यालयमा एउटा कर्मचारी राख्ने व्यवस्था सुरुवात भएको छ। सबैमा स्थानीय तहदेखि सङ्घ प्रदेश जहाँ पनि एउटा त त्यही उजुरीलाई जवाफ दिन मात्रै राखिएको छ। त्यसैले हाम्रो भनाइ के हो भने छानबिन गर्न पाउनु पर्दछ।
तर उनको नेतृत्वमा रहेको निकायबाट खुल्लम खुल्ला यति ठुलो फ्रड भइराख्दा उनी के हेरेर बसेका थिए भन्ने कुरा एउटा महत्त्वपूर्ण प्रश्नको रूपमा उब्जिन्छ र यसका लागि फेरि उनैले यही सदनमा उभिएर दिएको अभिव्यक्तिले पनि ठ्याक्क त्यतैतिर सङ्केत गर्दछ कि मलाई यो बाटो हिँड्नेहरू लुटेराहरूसँग कुनै सिकायत छैन, कुनै गुनासो छैन, तर तिम्रो नेतृत्वमा काफिला किन लुटियो, हामी किन लुटियौँ? नेतृत्व नेता त तिमी हौ, सरदार त तिमी हौ, कसरी लुटियो? मलाई तिम्रो नेतृत्वमाथि सवाल हो भन्ने जुन सायरी उनले बोलेका थिए त्यही सायरी अहिले उनका विरुद्ध पनि प्रयोग हुँदैछ।
तू इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लुटा, ये बता कि काफिला क्यों लुटा।
गृहमन्त्रीले योभन्दा अगाडि नै बोल्नका निमित्त समय माग गरेका थिए र सोही बमोजिम सभामुखले गृहमन्त्रीले समय माग गर्नुभएको छ भनेर नाम पनि उल्लेख गरे, तर गृहमन्त्री रमेश लेखकलाई बोल्न दिइएन।
विपक्षीहरूले बोल्न दिएनन्। पहिला राजीनामा त्यसपछि बोल्नु, पहिला राजीनामा त्यसपछि सम्बोधन, उनीहरूको यो अडान रह्यो। दुईटा कुरा मागेका छन् विपक्षीहरूले, एउटा गृहमन्त्री रमेश लेखकको राजीनामा, अर्को प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ। यसमा निष्पक्ष छानबिन हुन्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले आश्वस्त पार्नु पर्यो, विश्वस्त पार्नु पर्यो र गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्यो, छानबिनको दायरामा आउनु पर्यो। विपक्षीहरूको यही माग हो।
प्रश्न उठिसकेपछि उहाँले जवाफ दिने होइन, राजीनामा दिने हो। अब बयान दिने हो क्या, जवाफ दिने होइन। किन उहाँ अभियुक्त हुनुभयो, अभियुक्तले बयान दिन्छ कि जवाफ दिन्छ, भाषण गर्छ। अभियुक्तले कानुनको कठारमा गएर अख्तियारले बोलाएको बेलामा गएर बयान दिने हो, जवाफ दिने होइन, राजीनामा दिनुपर्छ। राजीनामा हाम्रो प्रष्ट माग छ, त्योभन्दा दायाँ बायाँ हुँदैन।
नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले त विपक्षीहरूले यो विषयमा आवाजसम्म नउठाउँदै, राजीनामाको चर्चा परिचर्चा नहुँदै गृहमन्त्रीको राजीनामा मागिसकेका थिए। नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर बोलेका थिए र त्यसपछि काङ्ग्रेसका अन्य नेताहरू पनि बोले। काङ्ग्रेसका अन्य नेताहरू पनि बोलिसकेपछि र डाक्टर शेखर कोइरालाले यसरी बोलिसकेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा एउटा बैठक हुन्छ। उक्त पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा डाक्टर शेखर कोइराला, सुनिल शर्मा र राजेन्द्र बजगाईलाई स्पष्टीकरण सोधिनुपर्छ भनेर पनि आवाज उठ्छ। र त्यसपछि उक्त बैठकमाथि समेत डाक्टर शेखर कोइरालाले सवाल उठाएका छन्। उनले भनेका छन् कि प्रधानमन्त्रीले लोकतन्त्र विरोधी गम्भीर कुरा गरेका छन्। 3 घण्टा काठमाडौँ कब्जा गर्ने कुरा गरेका छन्। 3 घण्टा नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ 15 गते यो काठमाडौँ भनेर उनले बोलेका छन्। यो गम्भीर विषय हो। यो गम्भीर विषयमा नेपाली काङ्ग्रेसको बैठकमा छलफल होला भन्ने अपेक्षा थियो, तर मेरो विषयमा पो छलफल भएछ। उनले आश्चर्य प्रकट गरेका छन्।
हिजो नेपाली कांग्रेसको सभापतिको घरमा पदाधिकारीहरू पनि बस्नुभयो, छलफल गर्नुभयो। मलाई त के लागेको थियो भने त्यो छलफलमा यो विषय उठ्ला, प्रधानमन्त्रीजीले के बोलेको भनेर यो विषय उठ्ला भन्ने लागेको थियो, तर दुर्भाग्य यो विषय उठेन। दुर्भाग्य भन्छु, देशमा यति सिरियस कुरा भइरहेको छ, प्रधानमन्त्रीजीले सिरियस कुरा गरिरहनु भएको छ, नेपाली कङ्ग्रेसको पदाधिकारीहरूको बैठक हुन्छ, पूर्व पदाधिकारीहरूको बैठक हुन्छ, अनि उहाँहरू यो विषयमा छलफल गर्नुहुन्न। छलफल के गर्नुहुन्छ भने मेरो विषयमा छलफल गर्नुहुन्छ। योभन्दा हास्यास्पद कुरा के हुन सक्छ?
यस्तो आश्चर्य प्रकट गर्नेमा डाक्टर शेखर कोइराला मात्रै छैनन्, डाक्टर सुनिल शर्मा पनि छन्। सुनिल शर्माले पनि भनेका छन् कि स्पष्टीकरणहरू मान्छेले लिने स्पष्टीकरणमा हामीलाई केही डर छैन, हामी स्पष्टीकरण दिन तयार छौँ।
तपाईँहरूमाथि आरोप छ काङ्ग्रेसभित्रैबाट कि सामाजिक सञ्जाल र मिडियामा जे जस्तो हो हल्ला भयो, हो हल्ला उहाँहरूको भाषामा, त्यसकै पछि दगुर्दै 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 जानुभयो र हतार हतारमा अभिव्यक्ति दिन थाल्नुभयो भन्ने आरोप छ तपाईँहरू।
अनि हामी सुन्नुहोस् न, हामी सामाजिक सञ्जालमा लागेर बोलेको हो भनेदेखि चाहिँ अहिले यहाँ भएका अपोजिसनका यत्र सांसद के सबै खुस्के? हो, त्यो त्यसको एन्सर चाहिँ त्यहाँबाट सोध्नु पऱ्यो कि खुस्के भन्नु पऱ्यो सबैलाई?
त्यो राजीनामा, गृहमन्त्रीको राजीनामा भन्दा पनि तीनजनालाई त पहिला स्पष्टीकरण आउला पो जस्तो छ त काङ्ग्रेसमा त।
केही छैन सर, स्पष्टीकरण भगवान्ले लिने परीक्षामा मात्रै हामी डराउँछौँ, मान्छेले लिने परीक्षा हाम्रो लागि गौण हो।
सबै पदाधिकारी एकमत हुनुहुन्छ अरे, तपाईँहरूले गलत गर्नुभयो।
ठिकै छ त, त्यो फेस गर्छौँ भनिसक्यो।
भनेको मान्यज्यू, गृहमन्त्रीज्यूले त तपाईँलाई फोन गरेर यो मलाई भनेको भए हुने, बरु युट्युबहरूमा नबोल्दै हुने, फेसबुकहरूमा नबोल्दै हुने भनेर उहाँले भन्नुभएको रहेछ। तपाईँ डाइरेक्ट
नेपालको गृहमन्त्रीले मलाई फोन गरेर भन्नुभएको छैन। अब अर्को कुनै देशको गृहमन्त्रीले फोन गरे भने उहाँलाई नै सोध्नु, किन कल रेकर्ड हेर्न पाइहाल्नुहुन्छ, मलाई भन्नुभएको छैन। प्लिज सरी, यस्तो मलाई झुटा कुरा बोल्न आउँदैन।
भनेको स्रोत चाहिँ अलिक कमजोर भयो।
यो 3-4 दिनभित्रमा मेरो चाहिँ रमेश दाइसँग कुरा भएको छैन,
यो धेरै कुरामा स्रोतहरू बदनाम भएका छन् है, समाचारका स्रोतहरू चाहिँ बदनाम हुँदै गएका छन्।
अनि डाइरेक्ट तपाईँले सुझाव पनि दिन सक्नुहुन्थ्यो नि त।
मलाई उहाँले गर्नुभएको छैन।
तपाईँको नि स्रोत अनुसारै आएको।
काङ्ग्रेसभित्रै यो विषयले चरम विवाद सिर्जना गरेको छ। दुईटा ध्रुव प्रत्यक्ष रूपमा निर्माण गरिएको छ। काङ्ग्रेसमा गृहमन्त्रीको राजीनामाको विषयले ध्रुवीकरण निम्त्याएको छ। ध्रुवीकृत बनेका छन् नेताहरू। दर्शकवृन्द, यति भइसकेपछि अब कुरा गरौँ गृहमन्त्रीको मानसिकता के छ, गृहमन्त्री के सोचिराखेका छन्। गृहमन्त्रीले हिजो मात्रै पनि गृह मन्त्रालयमा सुरक्षा समितिको बैठक डाकेका छन्। भेट्न जानेहरूलाई गृहमन्त्रीले भन्ने गरेका छन्, कतिपय भेट्न जानेहरू पछाडि नहट्नुहोला, हामी छौँ, पार्टीमा कसैले पनि तपाईँले राजीनामा गर्नुहोस् भन्ने चाहेका छैनन् भनेर आफ्ना कुराहरू राख्ने गरेका छन्। यो हर कसैलाई यस्ता कुराहरू सुनाइन्छ। बाहिर आएर जेसुकै बोलिए पनि त्यहाँ अगाडि गएर म नजिकको मान्छे हुँ भन्ने देखाउन पनि मान्छेले नछाड्नु होला है, खुट्टा नकमाउनु होला है, पछाडि नहट्नु होला है, हामी तपाईँको साथमा छौँ भनेर बोल्छन् नै। त्यो किसिमले बोल्नेहरू अहिले गृह मन्त्रालयमा निरन्तर धाउँछन् नै। जोस् यसरी भेट्न आउने पार्टीका नेता कार्यकर्ताहरूलाई गृहमन्त्री रमेश लेखकले भन्ने गरेका छन् कि मैले त राजीनामा दिन्छु, मार्ग प्रशस्त गर्छु भनेर प्रधानमन्त्रीलाई पनि भनेकै हो, आफ्नै पार्टी सभापतिलाई पनि भनेकै हो। यो सरकारका नेता, मन्त्री परिषदका नेता प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि म राजीनामा दिन्छु भनेर भनेको हो र आफ्नो पार्टीका नेता पार्टी सभापति शेरबहादुर देउवालाई पनि भनेको हो। मेरो कारणले सरकार अप्ठ्यारोमा छ भने म राजीनामा दिन्छु भनेर प्रधानमन्त्रीलाई भनिएको हो, सरकारका मेरो नेता, र मेरो कारणले पार्टी अप्ठ्यारोमा छ भने म राजीनामा दिन्छु भनेर आफ्नो पार्टीका नेता सभापति शेरबहादुर देउवालाई पनि भनेको। तर मेरा दुवै नेताले, दुईजनै नेताले होइन, त्यो आवश्यकता छैन, तपाईँ काम गर्नुहोस्, तपाईँ काम गर्नुहोस्, तपाईँलाई केही पनि समस्या छैन, तपाईँ अनियमिततामा मुछिनु भएको छैन, त्यसकारण तपाईँले यसरी मार्ग प्रशस्त गर्नु पर्दैन, राजीनामा गर्नु पर्दैन भनेर दुईजनै नेताले भनेको उनी सुनाउने गर्दछन्। र त्यो हिसाबले पनि नेताहरूले नै राजीनामा नगर्नु भनेको अवस्थामा म कसरी राजीनामा गर्न सक्छु भनेर उनले भन्ने गरेका छन्। यसको मतलब गृहमन्त्री राजीनामा दिने मुडमा छैनन्। त्यसैले यो अवस्थामा परिस्थिति कसरी अगाडि बढ्छ त्यसतर्फ हाम्रो पनि प्रत्यक्ष नजर रहने नै छ। यद्यपि हिजो जुन किसिमको मुठभेडको स्थिति देखा पर्यो, जसरी संसद अशान्त बन्यो, जसरी संसद ठप्प पारे विपक्षीहरूले, त्यसको निरन्तरता हुनेछ भन्ने कुराको अपेक्षा हामी आज पनि गर्न सक्छौँ। यसको सहज अनुमान लगाउन सकिन्छ कि सत्तापक्ष र विपक्षीहरू आज पनि आम्ने सामने हुनेछन्। अब यसमा सभामुखको भूमिका कस्तो हुनेछ त्यो पनि हेर्न लायक हुनेछ। आज पनि संसद बैठक ढाकिएको छ। आजको संसद बैठकका दृश्यहरू कस्ता हुन्छन् र उक्त संसद बैठक पश्चात के कस्तो परिस्थिति निर्माण हुन्छ त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।